सरकारले कति कमाउने हो त्यो चाहिँ म बुझ्न बाँकी छ। कसको मन्त्रीको भागमा कति कति पर्ने हो त्यो चाहिँ एउटा राम्रोसँग बुझ्न बाँकी छ। पहिलाको सरकारको मन्त्रीको भागमा बढी पर्यो कि अहिलेको सरकारको मन्त्रीको भागमा बढी पर्यो तपाईँको कमिसनको खेल, त्यो चाहिँ बुझ्न बाँकी छ। देश त हेर्नुहोस् हिजोभन्दा पनि पत्रु बनाएको छ।
राजाको ज्ञानेन्द्र शाह हो।
राजा ज्ञानेन्द्र शाह त हो नि, थाहा छ नि तपाईँलाई?
अनि उहाँ आउने बित्तिकै यो देशमा जादुको छडी चलेर विकासले गति लिन्छ, के विश्वास गर्ने, कसरी विश्वास गर्ने?
हेर्नुहोस्, यो देशको जनसङ्ख्या 3 करोड हो है। अनि यो देशको भौगोलिक क्षेत्र उत्तर प्रदेशको भन्दा पनि 2 गुणा सानो छ है। इच्छा शक्ति भएको व्यक्ति आयो भने र यो देशलाई अरू केही गर्नु पर्दैन, कानुन सम्मत देश चलायो भने होइन, न्यायसम्मत देश चलायो भने यो देश सजिलै 3 वर्षभित्र बन्न सक्छ।
उहाँहरूले त जे पनि भन्न सक्नुहुन्छ, किनभने अब योभन्दा बढी किशोर बनाउन थाल्नुभयो भने देश रहन्छ कि रहँदैन। उहाँहरूले यो माटो राख्नुहुन्छ कि राख्नुहुन्न, हामीले अहिले बेलैमा सोचेनौँ भने।
ज्योतिष जस्तै अनुमान गर्न सकिन्छ यो नेपालमा राजतन्त्र कहिले पुनर्स्थापित हुन्छ?
म ज्योतिष होइन है, मैले ज्योतिष पढाए पनि छैन।
हजुर, होइन, 82 सालको आगमनसँगै यो देशमा उथलपुथल हुन्छ, यो व्यवस्था फालिन्छ त?
त्यसले गर्दा अनुमानको भरमा कुरा गर्ने म मान्छे पनि होइन है, म पनि पत्रकार थिएँ पहिला
हजुर, तर कहिले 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 के अनुमान त गर्न सकिएन।
होइन। तर के भनेदेखि यो मेरो म के भन्छु भन्न म के सक्छु भनेदेखि नेपाली जनताले चाहेको खण्डमा र नेपाली जनतालाई आवश्यक भएको खण्डमा राजा अब छिट्टै नारायण दरबारमा सवारी हुन्छ।
यो समय फ्रेमभित्र चाहिँ, टाइम फ्रेमभित्र चाहिँ हामी यो परिवर्तन ल्याउँछौँ भन्न त सक्नुहुन्छ होला नि त। हजुर, छिट्टै
जसरी
39 वर्षसम्म पनि राजाले बनाउन सकेनन् भन्ने नेताहरूले के भन्नुहुन्छ त भाइ?
उहाँहरूले चाहिँ 15 वर्षमा के के बनाइदिनु भयो त? कुन कुन ठाउँ बेच्नु भएको छ, कुन कुन ठाउँको सम्झौता गरेको छ, हामी सबैले ओपन रूपमा देख्न सक्छौँ नि।
तपाईँले अब गणतन्त्रका नेताहरूले, गणतन्त्रका मतियार भन्नेहरूले यो देश विकास गर्न सकेन भन्नुहुन्छ। फेरि गणतन्त्रवादी शक्तिहरू के भन्छन् भने 250 250 वर्ष शाहवंशी राजाहरूले राणाहरू मिलेर शासन गरे, तर यो देश जहाँको त्यहीँ भएर गणतन्त्र ल्याउनु पर्यो भन्छन् नि त्यो। फेरि उनीहरू खोइ अवसर पाउँदा राजाले गर्न सकेनन्, अहिले राजा बन्ने सपना देखेर हुन्छ, दिवा सपना हो त्यो भन्छन् उनीहरू फेरि।
ए बा ए ए ए ए बाबा सुन्नु न, ए बाबा नेताले बोले जस्तै प्रश्न गर्नुभयो, तपाईँले पनि भाषण गरे जस्तो प्रश्न गर्नुभयो, पत्रकारले भाषण गरे जस्तो प्रश्न त गर्ने होइन होला जस्तो लाग्छ मलाई है।
हजुर हजुर हजुर, होइन, उहाँहरूको ठ्याक्कै प्रतिक्रिया मैले बुझ्न चाहेँ तपाईँ मार्फत।
होइन अनि होइन, मैले के भन्छु ठिक छ, ए बाबा ठिक छ, ल ठिक छ।
उहाँहरूले जे भनेको त्यो कुरा कपी गरे मात्रै।
उहाँहरूले अहिले राज्य सरकार सञ्चालन गरेर कति वर्ष भयो? 2046 साल पछाडि गर्नुहोस् त कति वर्ष भयो? 35-36 वर्ष भयो होइन। पञ्चायतले 30 वर्षमा के गरेको थियो? तपाईँहरू जनतालाई देखाइदिनुहोस् न, पञ्चायतले 30 वर्षमा यो यो गरेको थियो। अहिले 36 सालमा के भयो त भन्दाखेरि सडक र भ्यू टावर मात्रै भयो। अनि यी नेताहरू के भन्छन्, सडक भनेको त हामीले ल्याएको विकास हो नि भन्छन्। त्यसो भए यो मोबाइल पनि उहाँहरूले ल्याएको विकास हो र?
उहाँहरूले परिवर्तन गर्नु पनि नभने हुन्छ। आज यो डिजिटलाइजेसन तपाईँहरूले देखाएको मिडिया उहाँहरूले होइन, यो
केही पनि नदिएपछि नि हामीले गरेका थियौँ, यिनीहरूले गरेनन् भन्ने। यिनीहरूले गरेनन् ठिक छ, मैले के गरेको छु भने जनताले देखाउन सक न, अनि पो जनताले विश्वास गर्छ नि त।
जनताले चाहेपछि उहाँहरू अहिले डराउनु भएको हेर्नुहोस्, तपाईँहरूले कसरी बुझ्नु भएको छ। उहाँहरूको हरेक अभिव्यक्ति आक्रोश रूपमा छ। किन आक्रोश छ भने राजाले बोल्न पाउनुहुन्न, न उहाँले कुनै उच्छृङ्खल गतिविधि गर्नु भएको छ, न कसैलाई भड्काउनु भएको छ, न भाडा।